नमस्कार साथीहरू, आजको भिडियोमा कुरा गर्न गइरहेको छु कि सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक तथा कर्मचारीहरूको कर्मचारी सञ्चय कोष अनलाइन इन्ट्री कसरी गर्ने त्यसको बारेमा भिडियो लिएर उपस्थित भइसकेछु। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला र एक सेयरको अपेक्षा राखेछु ताकि आगामी दिनमा यस्तै खाले जानकारीमूलक भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, अब लागौँ ल्यापटपको स्क्रिनतर्फ। सबभन्दा पहिला चाहिँ कुनै ब्राउजर छान्नुहोला। मैले यहाँ पहिलादेखि नै गुगल क्रोम ब्राउजर छानेर राखेको छु। अब यसमा चाहिँ गुगल सर्च बारमा टाइप गर्नुहोला EPF नेपालमा क्लिक गर्ने। अब EPF नेपालमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउँछ। अब यसमा सबभन्दा पहिलाको एक नम्बरकै EPF नेपालमा चाहिँ क्लिक गरिदिने। अब EPF नेपालमा क्लिक गरिसकेपछि कर्मचारी सञ्चय कोषको चाहिँ वेबसाइट खुलेर आउँछ। अब यसमा चाहिँ यहाँ थुप्रै चाहिँ home, service, about us, notice, branches, contact, publication, download यो चाहिँ अप्सनहरू दिएको छ। यहाँ माथि दिएको छ लगइन, KYC, career, FAQS यस्तो दिएको छ। अब हामीले यसमा लगइनमा कर्सर राख्ने। अब लगइनमा कर्सर राखिसकेपछि यहाँ दुईवटा अप्सन आउँछ, एउटा आउँछ इन्डिभिजुअल लगइन र एउटा आउँछ अफिस लगइन। हामीले अफिस लगइनमा क्लिक गरिदिने। अफिस लगइनमा क्लिक गरिसकेपछि यहाँ युजर नेम र पासवर्ड मागिरहेछ। आफ्नो विद्यालयको युजर नेम र पासवर्ड हालेर लगइन हुनुहोला। अब लगइन भइसकेपछि यो प्रोभाइडेड फन्डमा क्लिक गर्ने। अब प्रोभाइडेड फन्डमा क्लिक गरिसकेपछि यहाँ दिएको छ approve application, employed list, KYC update request, office information, request for ledger, find employee, view statement, web upload, web entry, web research, contribution edit, bank entry, bank transaction entry योहरू दिएको हुन्छ। अब यसमा हामीले चाहिँ वेब इन्ट्रीमा क्लिक गर्ने। अब वेब इन्ट्रीमा क्लिक गरिसकेपछि यहाँ अफिस नेम दिएको छ, अफिस एड्रेस दिएको छ, अफिस कोड दिएको छ हैन। अब यसमा कन्ट्रिब्युसन टाइप दिएको छ, कन्ट्रिब्युसन मन्थ फ्रम कति 2081 साल। अब 81 साल चाहिँ महिना कति हो त वैशाखदेखि, फेरि कति सालसम्म 2081 सालसम्म, कति महिनासम्म त असार महिनासम्म। अब यसमा चाहिँ यो भरिसकेपछि यहाँ दिएको छ PF number. अब जुन इम्प्लोइमेन्टको, जुन कर्मचारी अथवा शिक्षकको चाहिँ सञ्चय कोष अनलाइन इन्ट्री गर्न गइराख्नु भएको छ त्यसको सञ्चय कोष नम्बर यहाँ थिच्नुहोला। मैले यहाँ थिचिरहेको छु। अब यो थिचिसकेपछि यहाँ नेममा क्लिक गर्नुहोला, आफै नेम आउँछ हैन। नेम यहाँ टाइप गर्नु पर्दैन, यहाँ मात्रै PF number type गर्दाखेरि नाम आफै आइहाल्छ। अब यसमा चाहिँ एमाउन्ट कति हाल्नुहुन्छ त यहाँ मैले एमाउन्ट हालिराखेको छु। अब चाहिँ सबमिटमा हामीले क्लिक गरिदिने। अब सबमिटमा क्लिक गरिसकेपछि यहाँ ओके आउँछ, ओकेमा क्लिक गरिदिने। अब यहाँ हेर्न सक्नुहुन्छ data saved successfully, receive number. यो रिसिभ नम्बर चाहिँ कतै टिप्नु होला, अलि पछि चाहिँ काम लाग्न सक्छ। अब चाहिँ यो भइसकेपछि, यति गरिसकेपछि अर्को अप्सनमा चाहिँ जानुहोला ब्याङ्क ट्रान्जेक्सन इन्ट्री। अब ब्याङ्क ट्रान्जेक्सन इन्ट्रीमा गइसकेपछि यहाँ रिसिभ नम्बर देखाइरहेको छ। अब रिसिभ नम्बर पहिला चाहिँ लेख्नु भएको थियो, त्यो रिसिभ नम्बर हाल्नुहोला अनि यो एमाउन्ट चाहिँ आफै आइहाल्छ। अब यसमा डिपोजिट डेट, ब्याङ्कमा चाहिँ कहिले चाहिँ डिपोजिट गर्नुभएको थियो त्यो डेट चाहिँ यहाँ हाल्नुहोला। मैले यहाँ त्यो डेट हालिराखेको छु।
अनि यहाँ एमाउन्ट डिपोजिट ब्याङ्कमा चाहिँ राष्ट्र वाणिज्य ब्याङ्क यहाँ गर्नुहोला। अब यसमा ब्याङ्क ब्रान्च चाहिँ विशाल बजार मेन नै हुन्छ। अब यो ट्रान्जेक्सन आइडी चाहिँ यहाँ टाइप गर्नुहोला। जो ब्याङ्कमा चाहिँ इन्ट्री ब्याङ्कमा भौचर भरेर चाहिँ जुन डिपोजिट गर्नुहुन्छ नि पेमेन्ट, त्यसमा चाहिँ लेखेको हुन्छ। अनि म चाहिँ यहाँ इन्ट्री गर्न गइराखेको छु। अब ब्याङ्क ट्रान्जेक्सन पनि यो आइडी फिलअप भइसकेको छ। अब चाहिँ सबमिटमा क्लिक गर्ने। अब सबमिटमा क्लिक गरिसकेपछि यो भौचर चाहिँ दिइराखेको छ। यो भौचर चाहिँ सेभ गरेर कुनै आफ्नो ल्यापटपमा राख्नु होला। मैले यहाँ डेस्कटपमा नै राखिरहेको छु। चाहिँ सेभमा क्लिक गरिदिने। यो नामको छँदैछ, त्यही भएर यो सेभ लिइरहेको छैन। अब सेभ भइहाल्यो। अब यहाँ हेर्न सक्नुहुन्छ सबै यहाँ दिएको छ, कति रुपियाँ चाहिँ ट्रान्जेक्सन गर्नुभएको छ, कतिवटा इम्प्लोइको हैन, सबै यहाँ डिटेलमा देखाइरहेको छ। यो दुई पेजको रिसिभ छ। यो अफिस प्रयोजनको लागि काम लाग्छ पछि। हस् त, धन्यवाद। भिडियो कस्तो लाग्यो? छोटो मिठो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला ताकि आगामी दिनमा यस्तै खाले भिडियो बनाउन मोटिभ मिलोस्। हस् त, धन्यवाद।